नमस्कार। के तपाईले कहिले सोच्नु भएको छ, आज मोबाइलको एक क्लिकमा पैसा पठाउँदा हामीले कति लामो यात्रा पार गरेका छौं? आज हामी नेपालको बैंकिङ इतिहासको त्यो रोमाञ्चक यात्रामा निस्कदैछौं, साहु महाजनको अँध्यारो कोठादेखि आजको डिजिटल युगसम्म। प्राचीन र मध्यकाल, साहु महाजन र गुठीको युग। धेरै वर्ष अघि नेपालमा कुनै ब्याङ्क थिएनन्। मानिसहरू आफ्नो रगत पसिनाको कमाई माटोको घ्याम्पोमा लुकाएर राख्थे। पैसाको खाँचो पर्दा गाउँका साहु महाजनको भर पर्नु पर्थ्यो, जसले चर्को ब्याज असुल्थे। ऋणको भार कतिसम्म थियो भने 8औं शताब्दीमा शंखधर साखवाले काठमाडौँका जनताको ऋण तिरेर नेपाल सम्बत सुरु गरेको इतिहास हामीसँग छ। त्यतिबेला नेवार समुदायको गुठीले एउटा गजबको काम गर्थ्यो। यसले समुदायको पैसा जम्मा गर्ने र खाँचो पर्नेलाई सस्तोमा ऋण दिने गर्थ्यो। यो नै सायद नेपालको पहिलो सहकारी अवधारणा थियो। सरकारी प्रयास, तेजारथ अड्डा, 1933 बीएस। समय बित्दै गयो। राणा प्रधानमन्त्री रणदुदीप सिंहले महसुस गरे, कर्मचारीहरू साहुको ऋणमा डुबे भने राज्य चल्दैन। त्यसैले 1933, सन् 1877मा तेजारथ अड्डा स्थापना भयो। यो आधुनिक ब्याङ्किङको पहिलो पाइला थियो। यसले 5% सस्तो ब्याजमा सुन चाँदी धितो राखेर ऋण दिन्थ्यो। तर एउटा समस्या थियो। तेजारथ अड्डाले जनताको पैसा निक्षेप वा डिपोजिटको रूपमा राख्दैनथ्यो। त्यसैले सर्वसाधारणको पैसा अझै पनि घरमै असुरक्षित थियो। आधुनिक युगको बिहानी, नेपाल ब्याङ्क लिमिटेड, 1994 बीएस। बीएस 1994 कार्तिक 30 गते, सन् 1937। यो दिन नेपालको आर्थिक इतिहासमा रेड लेटर डे हो। राजा त्रिभुवनले नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन गर्नुभयो। जुद्ध शमशेरको पालामा खुलेको यो नेपालको पहिलो कमर्सियल ब्याङ्क थियो। अब जनताले आफ्नो पैसा ब्याङ्कमा राखेर ब्याज पाउन थाले। विराटनगरका जुट मिलहरूले ऋण पाउन थाले। 8,42,000 रुपैयाँको सानो पुँजीबाट सुरु भएको यो ब्याङ्कले झण्डै 20 वर्षसम्म एक्लै देशको अर्थतन्त्र धानेको थियो। राष्ट्र ब्याङ्क र सरकारी विस्तार 2013 देखि 2040 बीएस। तर एउटा समस्या अझै थियो। देशमा भारतीय रुपैयाँको बिगबिगी थियो। आफ्नो मुद्रालाई बलियो बनाउन बीएस 2013 वैशाख 14 गते राष्ट्र ब्याङ्कको स्थापना भयो। राष्ट्र ब्याङ्कले बिस्तारै द्वैध मुद्रा हटाएर नेपाली रुपैयाँलाई देशभर चलायो। सरकारले गाउँ-गाउँमा ब्याङ्क पुर्याउन बीएस 2062मा राष्ट्रिय वाणिज्य ब्याङ्क र 2042मा कृषि विकास ब्याङ्क खोल्यो। यी ब्याङ्कहरू नाफा कमाउन होइन, हलो जोत्ने किसान र साना व्यापारीलाई सेवा दिन गाउँ पसे। उदारीकरण र नबिलको आगमन 2041 बीएस। सन् 1980को दशकमा विश्व बदल्यो र नेपाल पनि। सरकारले आर्थिक उदारीकरणको नीति लियो। बीएस 2041मा नबिल ब्याङ्क, तत्कालीन नेपाल अरब ब्याङ्क, खुल्यो। यो नेपालको पहिलो जोइन्ट भेन्चर ब्याङ्क थियो। नबिलले नेपालमा कम्प्युटर ब्याङ्किङ भित्र्यायो। त्यसपछि इन्भेस्टमेन्ट र स्ट्यान्डर्ड चार्टर्ड जस्ता ब्याङ्कहरू आए। यिनीहरूले हामीलाई सिकाए कि ब्याङ्कमा लाइन बस्नु पर्दैन र सेवा छिटो पाउन सकिन्छ। ब्याङ्कहरू च्याउ सरह उम्रिए। 2060को दशकको अन्त्यसम्म 200 भन्दा बढी संस्था थिए। यो अस्वस्थ भिडलाई रोक्न राष्ट्र ब्याङ्कले मर्जर नीति ल्यायो। विशेष गरी 2072 सालमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ब्याङ्कहरूको पुँजी 2 अर्बबाट 8 अर्ब पुर्याउने साहसिक निर्णय गरे। यसले साना ब्याङ्कहरूलाई ठूलामा गाभिन बाध्य बनायो। ग्लोबल आइएमई, इन्भेस्टमेन्ट मेगा र नबिल जस्ता ठूला ब्याङ्कहरू बिग मर्जरबाट जन्मिए। आज 2025मा नेपालमा 20वटा बलिया वाणिज्य ब्याङ्कहरू छन्। हिजोको घ्याम्पोमा पैसा राख्ने नेपाली आज क्यूआर कोडबाट सेकेन्डमै भुक्तानी गर्छन्। इतिहास साक्षी छ, नेपालको ब्याङ्किङ क्षेत्रले छोटो समयमै ठूलो फड्को मारेको छ। तेजारथ अड्डाको 5 प्रतिशतको ऋणदेखि आजको डिजिटल ब्याङ्किङसम्मको यो यात्रा वास्तवमा नेपालको समृद्धिको यात्रा हो। यस्तै जानकारीमूलक भिडियोको लागि मिरास एकाडेमीको फेसबुक पेज र टिकटक आइडीलाई फलो गर्नुहोला। धन्यवाद।